उत्कृष्ट जातका व्यक्तिको समान आसन चाहेमा उसलाई कम्मरमा डामेर देश निकाला गरिदिनु अथवा उसका कम्मरका दुई मासुका लुँदा काटिदिनु। मानव न्यायशास्त्र, विक्रम सम्वत 1436, वाक्यरुक्ष दण्डपारुष्य प्रकरण भन्नेमा यो उल्लेख गरेको छ। तर मैले अहिले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यो कुनै उच्च नीच जातको हुँदैमा यहाँ चाहिँ मासु नै काटेर फालिनुपर्ने अवस्था छैन, किनभने अहिले गणतन्त्रमा छौँ। म रूपजीसँग आउँछु। एउटा बाजुराको अलिकति दुर्गम बुढीनन्दा गाविसमा, तपाईँको पुरानो बुढीनन्दा गाविसमा जन्म भयो र त्यहाँ एउटा सामान्य परिवारमा जन्मेको रूपचन्द्रले कसरी एउटा एमबीबीएस पढेर डाक्टर बन्ने सपना देख्न सक्यो?
सर्वप्रथम त यो आइएमई लिटरेचर फेस्टिभलमा सपनाको सम्मान कार्यक्रममा चाहिँ हामी तिनैजनालाई चाहिँ आयोजकले आमन्त्रण गरेर आफ्ना सफलताका कथाहरू र अहिलेसम्म अनुभव गरेका अनुभूतिहरू सेयरका लागि बोलाउनु भयो। आयोजकलाई धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण दर्शकहरूलाई चाहिँ हार्दिक नमस्कार गर्न चाहन्छु। मेरो पुर्ख्यौली जुन परिवार छ, त्यो परिवारले मलाई चिकित्सक बनाउनसम्म आफैले सबै खर्च गरेर चाहिँ पढाउने हैसियत त थिएन। पुर्खाको व्यवसाय भनेको सामान्य खेतीपाती गरेर, गाई गोरुहरू, भेडा बाख्राहरू चाहिँ पालेर चाहिँ जीविका उपार्जन गर्ने चाहिँ एउटा पृष्ठभूमि थियो। र त्यो पृष्ठभूमिबाट चाहिँ अलिकति माथि उठेर सङ्घर्ष एकदमै अहिले हामीले गर्ने सङ्घर्षभन्दा अति धेरै कडा मिहिनेत र परिश्रम र यो विभेदको जुन शिकार हुनुपर्ने चाहिँ मेरो बुवाले चाहिँ त्यो अनुभूति गर्नुभयो र त्यो सङ्घर्षका बावजुद उहाँले चाहिँ आफूले पढेर शिक्षक हुनुभयो। र त्यसपछि मलाई पनि अब मेरो छोरा चाहिँ भोलि राम्रो होला भन्ने चाहिँ बुवाको एउटा सपना थियो र त्यो सपना अनुसार चाहिँ उहाँले आफूले गर्ने जुन खर्च छ, त्यो खर्चले व्यवस्था गर्न सकेसम्म चाहिँ त्यही हैसियतमा चाहिँ मलाई सरकारी स्कुलमा चाहिँ पढाउनु भयो। र म 1 देखि 10 सम्म चाहिँ सरकारी स्कुलमै नै पढेर चाहिँ मैले एसएलसी पास गरेँ। र मलाई यो डाक्टर नै बन्नुपर्छ भन्ने सपना चाहिँ मैले सानै 6-7 क्लासमा चाहिँ पढ्दाखेरि चाहिँ मलाई त्यति ऊ चाहिँ थिएन, जानकारी थिएन। मैले 10 वर्षदेखि 16 वर्षसम्म चाहिँ करिब 3 महिना चाहिँ बिरामीको चाहिँ कुरुवा भएर चाहिँ हस्पिटलमा बसेको छु। त्यसमा मेरो आमा प्रसुति व्यथाले चाहिँ, जुन प्रसुति व्यथा च्यापिरहेको अवस्थामा हस्पिटलको बेडमा छटपटाइरहनु भएको थियो। त्यतिखेर म 10 वर्षको थिएँ र मेरो बहिनीको जन्म भयो। एउटा त्यो पिरियडमा मैले हस्पिटलमा चाहिँ एउटा कुरुवाको रूपमा चाहिँ बसेँ भने, त्यसै गरी त्यसकै लगत्तै 2 महिनापछि बहिनीलाई चाहिँ निमोनिया भएर चाहिँ फेरि हस्पिटलमा चाहिँ मैले कुरुवा भएर बस्नु पर्यो भने, म चाहिँ 15-16 वर्षको उमेर हुँदाखेरि बहिनीलाई चाहिँ प्यारालाइसिस भएर चाहिँ करिब 20 दिन जति चाहिँ मैले हस्पिटलमा चाहिँ फेरि कुरुवा भएर बसेँ। र त्यो अस्पतालमा चाहिँ म जब कुरुवा भएर बिरामीको स्याहार सुसारमा चाहिँ बसेँ, आमा र बहिनीको स्याहार सुसार गर्नमा चाहिँ बसेँ र त्यतिखेरको हस्पिटलको गतिविधि, बिरामीलाई गर्ने उपचार पद्धति र आवश्यकता पर्यो भने तुरुन्तै उपचार पाउन सकिने अवस्थाहरू चाहिँ थिएन। हुनसक्छ म्यान पावरको कमीले पनि त्यो भएको हुनसक्छ। र त्यस्तो अवस्थामा चाहिँ मैले नजिकबाट चाहिँ अस्पताल, स्वास्थ्यकर्मी, त्यस्तै चिकित्सक, उहाँहरूलाई चाहिँ चिन्ने अवसर पाएँ। र त्यहाँ भएको बिरामीहरूको पीडा पनि मैले देखेँ। म स्वयं आफैले पनि भोगेको छु। आमा प्रसुति व्यथा लागेर बेडमा छटपटाइरहेको बेलामा मैले सिस्टरलाई चाहिँ बोलाएर आमालाई साह्रै गाह्रो भयो भनेर बोलाउँदाखेरि सिस्टरहरू आउन चाहिँ ढिलो भएको कारण हुँदाहुँदै पनि आमाले चाहिँ बहिनीलाई जन्म दिनुभयो र पछि करिब 15-20 मिनटपछि सिस्टर आएर चाहिँ त्यो बहिनीको चाहिँ नाभि काटेर चाहिँ सेपरेट गरिदिनु भयो। एउटा मैले छर्लङ्ग त्यो देखेँ भने अर्को चाहिँ बहिनीलाई निमोनिया हुँदाखेरि अक्सिजन, अहिले मैले बुझेँ त्यतिखेर चाहिँ निमोनिया भएको रहेछ, अक्सिजन चाहिँ आवश्यक रहेछ भन्ने कुरा चाहिँ बुझेँ। र अक्सिजनसम्म पनि त्यहाँ स्वास्थ्य कर्मीहरूले चाहिँ लगाइदिन ढिलाइ भएको कारण आमाले चाहिँ यो यहाँनिर चाहिँ राखेको एउटा सिलिन्डर छ होइन, त्यो सिलिन्डरबाट चाहिँ एउटा मास्क चाहिँ लगाइदिनु पर्यो, मेरो छोरीलाई चाहिँ बचाइदिनु पर्यो भनेर जब गुहार्नुभयो, त्यसपछि सिस्टर आएर चाहिँ लगाइदिएपछि बहिनीको चाहिँ ज्यान बच्यो। र यो दुई तीनवटा घटनाले गर्दा चाहिँ मैले यो चिकित्सक बन्ने चाहिँ एउटा अठोट गरेँ र त्यही अनुसार चाहिँ नेपाल सरकार यो शिक्षा मन्त्रालयबाट छात्रवृत्ति जुन हुन्छ त्यो छात्रवृत्तिमा चाहिँ सिलेक्ट भएर चाहिँ म यो चिकित्सकीय पेसामा चाहिँ आउने जुन अहिले मेरो सपना चाहिँ पुरा भएको छ।
हस्, धन्यवाद स्वरूपचन्द्रजी। अब म विमलाजीसँग गएँ। अब तपाईँ विद्यार्थी कालमै 15-16 वर्षको उमेर छँदै चितवनको माडीमा जुन गन्धर्व समुदायमाथि त्यहाँका गैरदलित समुदायमाले गर्ने जुन खालको थिचोमिचो थियो, विभेद थियो, त्यस विरुद्ध आफ्नो समुदायका युवाहरूलाई सङ्गठित गरेर सङ्घर्ष गरेको मान्छे अब राजनीतितिर नलागेर अब कसरी यो सामाजिक क्षेत्रमा लाग्नुभयो?
प्रश्नको लागि धन्यवाद यहाँलाई। सर्वप्रथम त म सम्पूर्ण दर्शकहरू लगायत आयोजक टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। किन भन्दा आज मैले आफूले भोगेका भोगाईहरू, आफ्ना पीडाहरू यहाँहरूका बीचमा मैले पोख्न पाउने मौका पाएको छु। त्यसको लागि पनि म एकदमै धन्यवादी भएको छु जस्तो लागेको छ। सर्वप्रथम म राजनीतिमा नलागिकन सामाजिक फिल्डमा किन लाग्यो भन्ने जुन प्रश्न छ, के सामाजिक फिल्डमा लाग्नु पनि एउटा राजनीतिक होइन र? जब समाजमा अगुवाई गर्ने व्यक्तिहरू छन्, नागरिक समाज अथवा सामाजिक अभियन्ता अगुवाहरू छन्, उहाँहरूले कसको र कस्ता किसिमका अगुवाई गरिरहेका छन् भन्ने कुरा तपाईँले मसिनो किसिमले केलाएर हेर्नुहुन्छ भने तपाईँले उत्तर त्यही नै भेटाउनुहुन्छ। मैले देखेको र भोगेको कुरा बलात्कारपछि जलाइएकी धनुषाकी रेशमा रसाइली, अन्तर्जातीय विवाह गरेर मारिएका अजित मिजार, जहाँ कि न्यायको लागि अहिले पनि उहाँहरूले पर्खिरहनु भएको छ। यस्ता केसहरूमा अझै पनि हाम्रा समाजका अगुवाहरूले अझै पनि किन मौन बसिरहेको कुरा मैले देखिरहेको छु। अब हाम्रा समस्या कसले उठाउने त, हामीलाई सहयोग कसले गर्ने त भन्ने सोचबाट नै मेरो जीवनमा मैले पनि मेरो गाउँमा भोगेका आफ्ना भोगाईहरूबाट म सामाजिक अभियानमा लागेको छु। मेरो जीवनकाल, बाल्यकाल एउटा दलित समुदायमा जन्मिए, हुर्किए। जब म पहिलो पटक मेरो स्कुलमा म गएँ, म एउटा पढ्ने उत्साह र जोस जाँगरका साथमा गएर म जब स्कुलको बेन्चमा बसेको थिएँ, पहिलो पटक नै मलाई उहाँहरूले लत्याएर तिमी अगाडि बस्न मिल्दैन, एउटा गन्धर्वको छोरीले चाहिँ अगाडि बस्ने बेन्चमा तिम्रो हैसियत छैन भनेर मलाई पछाडि पठाइयो। त्यसपछि म बाहिर निस्केँ, जहाँ कि पानी प्यास लागिरहेको छ, स्कुलमा राखेको बाल्टीको पानी मैले खान पाइनँ, म पानी निकालेर खान्छु भन्दा पनि तिमीले यिनीहरूको पानी निकाल्न पाउँदैनौ भनेर मलाई पन्छाएका थिए। त्यसै क्रममा म पसलमा जान्छु, पैसा तिरेर मैले खान्छु, तर पनि मैले चाहिँ त्यो पिँढीमा बस्न पाउँदिनँ। मैले बाटोको छेउमा बसेर मैले तरकारी र चिउरा खान्छु, त्यो खाएको भाँडा पनि मैले माझेर निस्किनु पर्ने अवस्था छ। यिनै कुराले चाहिँ मलाई चाहिँ जन्मायो। मलाई जब म विद्यार्थी कालमा मेरो कलिलो मनस्थितिमा जुन कुराले मलाई छोयो, विभेद भनेको के हो, के रहेछ भन्ने कुरा मलाई स्कुल लेभलबाट नै सिकायो। जब ती अन्याय र अत्याचारका कुराहरू मैले देख्न थालेँ, भोग्न थालेँ, त्यसपछि म आफ्नै समाजमा फर्केँ। सामाजिक स्थिति के छ त? 85% दलितहरूको बसोबास रहेको समाजमा केलाएर हेर्न थाल्छु, त्यो समाजले यस्तो दर्दनाक पीडा भोगिरहेको छ कि जहाँ कि त्यो काली लाग्दो कहानी छ। दिदीबहिनीहरूलाई चाहिँ शोषण गरिएको छ, श्रमको शोषण भएको छ, बालबालिकाको शोषण भएको छ, सबै किसिमको शोषणले विरक्तिएको समाजमा बसेर आवाज उठाउन खोज्छु। मलाई पनि झन तिरस्कार गरेर पचासौं युवाहरूको, गैर दलित युवाहरूले यस्ता विभेदका कुराहरू तैँले उठाउँछेस् भने तेरो जीवन हामी अन्त्य गरिदिन्छौँ भनेर मलाई रातिको समयमा घेरा हाल्न थाले।
त्यो अवस्थाबाट म कसरी निस्किने र कसरी अब मेरो समाजलाई मुक्ति दिने भन्ने मलाई यो 15 वर्षको जीवनमै मैले सङ्घर्षको सुरुवात गरेँ, जसले गर्दा आज मैले आफ्नो समाजका अगुवा, आफ्ना समाजका युवाहरूलाई, दिदीबहिनीहरूलाई समेटेर सङ्गठन बनाए। सङ्गठन बनाइसकेपछि अन्याय र अत्याचारको विरुद्धमा अब हामी लड्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर जब मैले ती आवाजहरू उठाउन थालेँ, त्यसपछि मलाई विभिन्न ठाउँबाट आक्रमण हुन थाल्यो। कहिले मैले जङ्गलको बास, दिनभरि मैले जङ्गलमा गएर दिन बिताउनु पर्थ्यो भने रातिको समयमा मकैबारीमा गएर सुत्नु पर्थ्यो। मेरा समाजका अगुवाहरूलाई पनि त्यसरी नै तिरस्कार गरिन्थ्यो र उहाँहरूलाई पनि समात्ने कोसिस गरिन्थ्यो। यस्ता किसिमका पीडाहरूको बावजुदले गर्दाखेरि नै मलाई राजनैतिक भन्दा पनि म सामाजिक अभियानकर्ता नै बनेर मेरो समाजको, मेरा समुदायको उत्थान गर्नुपर्छ, हामीले नगरे कसले गर्छ भन्ने मनस्थिति बोकेर नै मैले चाहिँ यो सामाजिक अभियानमा मैले हात हालेको हो। हस्, धन्यवाद।
भनेको तपाईँले सामाजिक राजनीति नै गर्नुभयो। म विमलाजीको कुरालाई जोड्दै सुभाषजीसँग आउँछु। 2068 सालमा नेपाल सरकारले छुवाछुत विरुद्धको ऐन जारी गर्यो र 2068 सालदेखि 76 साल वैशाखसम्म आउँदा एउटा तथ्याङ्कले के देखाउँछ भने 19 जना व्यक्तिहरू जो दलित समुदायमा जन्मेकै कारणले गैरदलित समुदायबाट चाहिँ मारिएका छन्। सायद यो तथ्यहरू धेरै बाहिर पनि आएको छैन। यो पछिल्लो समयमा पनि हाम्रो समाजमा छुवाछुतको जुन विभेद, जातीय विभेदको जरा छ, त्यो अझ बलियो हुँदै गएको हो कि अथवा त्यो मक्किँदैछ?
धन्यवाद शिवजी। मैले अहिले यो जहाँ म उपस्थित भएर बोल्दैछु त्यही मञ्चलाई एउटा परिवर्तनको झिल्को हो कि भन्ने तरिकाले म लिएर मेरो कुरा राख्न चाहन्छु। सबभन्दा पहिला केही वर्ष अगाडिसम्म यसरी दलित समुदायका व्यक्तिलाई अथवा समाजको पिँधमा रहेका व्यक्तिलाई बोलाएर यस्ता मञ्चहरूमा दिने भन्ने कुरा चाहिँ सायद अपवादमा बाहेक त्यस्तो कुनै पनि ट्रेन्ड थिएन। तर एउटा यो परिवर्तन हामीले देख्न सक्छौँ। तर त्यहाँभन्दा पनि अझ अगाडि गएर हामीले संरचनामा हेऱ्यौँ भने, मैले यो भनिराख्दाखेरि हाम्रो समाजमा धेरै परिवर्तन आइसकेको छ। अहिले हामी सँगै बसेर एउटै टेबलमा खान सक्छौँ। ती कुराहरू जुन सामाजिक परिवर्तन छन्, तर त्योभन्दा अगाडि गएर अलिकति हामीले संरचनामा हेऱ्यौँ। संरचनामा हेर्नको लागि मैले तपाईँहरूको अगाडि दुईवटा कुरा राख्न चाहन्छु। जुन कुरा मलाई लाग्छ 50-51 प्रजातन्त्र आइसकेपछि मेरो आमाले भोगेको समस्या र त्यसपछि 2013-14 सालतिर अहिले भर्खरै 1-2 वर्ष 2-3 वर्ष अगाडि मैले भोगेको समस्यामा कति भिन्नता देख्नुहुन्छ तपाईँहरूले आफै यहाँहरूले जज गर्नुहोला। जस्तै 2051-52 नेपालमा प्रजातन्त्र आइसकेपछि मेरो आमाले धेरै दुःख गरेर कमाएको र बचत गरेको आफ्नो आर्जनबाट त्यो छिमेकमा एउटा जो जहाँ हामी अर्घाँचीमा बस्छौँ त्यो गैरदलित समुदायको मात्रै भएको जग्गा जमिन भएको ठाउँमा उहाँले त्यति बेला जग्गा किन्न चाहिँ खोज्नुभयो। त्यो जग्गा पनि कसरी किन्न खोज्नुभयो भन्दाखेरि त्यहाँ अलिकति त्यति राम्रो मलिलो जग्गा थिएन, सबै गैरदलितहरूको मात्रै त्यो ठाउँमा जग्गा थियो, त्यो मलिलो जग्गा थिएन। त्यस्तो भइसकेपछि कसैले पनि त्यो जग्गा किन्न मानेन। त्यो उहाँ जति पनि छिमेकी थिए, त्यो समाजको सबै मान्छेहरू थिए, कसैले पनि त्यो जग्गा किन्न नमानिसकेपछि त्यो जो जग्गा बेच्ने मान्छे हुन्थ्यो त्यो मेरो आमासँग आउनुभयो र मेरो आमाले अलिक सस्तोमा पनि पाएको र आफ्नो बचत गरेकोबाट जग्गा किन्न खोज्नुभयो। जब मेरो आमाले जग्गा किन्ने भन्ने कुरा भयो त्यसपछि एकजना दलितलाई कसरी हाम्रो यो टोलमा हाम्रो छिमेकमा कसरी ल्याउँछस् भनेर यति धेरै ठुला हडलहरू क्रिएट गरियो कि अन्तिममा गएर मेरो आमाले त्यो जग्गा किन्न सक्नु भएन र किन्नु भएन, जग्गा किन्नै दिएनन्। त्यहाँ चाहिँ अर्कै मान्छे खोजेर ल्याएर अनि अर्को मान्छेलाई त्यो जग्गा बेचाए। भनेपछि त्यति बेला के भन्दाखेरि तपाईँ जुन एउटा संरचना, तपाईँले एउटा सम्पत्तिमा अधिकार हुन्छ, त्यो अधिकारबाट वञ्चित गराइयो, त्यो अधिकार दिएन। त्यस्तै गरेर 2000 यो मैले इङ्ग्लिस सालमा 2013 सालतिर 2013मा हो, काठमाडौँमा जब मैले अलिकति कमाई गरिसकेपछि अनि म काठमाडौँमा जग्गा किन्न चाहेँ। त्यसपछि मलाई एकजना साथीले आफ्नो साथीको बुवालाई जग्गा देखाउनु भनेर उहाँले पठाउनु भयो।
र म काठमाडौँको यो वनस्थलीबाट अलिक पछाडि गएर तपाईँ जग्गा किन्न जाँदाखेरि उहाँले के भनेर मलाई जग्गा देखाउनु भयो भने उहाँको घरको छेउको जग्गा रहेछ, अति राम्रो, काठमाडौँको स्ट्यान्डर्ड अनुसार सबै कुरा मिलेको। अनि उहाँ जग्गा देखाउँदै गर्दा उहाँले के भन्नुभयो मलाई भन्दाखेरि, हेर बाबु, तिमी जस्तो यो अन्तर्राष्ट्रिय संस्थामा काम गर्ने, युएनमा काम गर्ने मान्छेलाई यो जग्गा बेचाउनु छ। अहिले चाहिँ दलित समुदायका मान्छे, विश्वकर्मा, परियार, नेपालीहरूले पनि पैसा कमाएर जग्गा किन्न आउँछन्। यदि यो छिमेकको जग्गा चाहिँ कुनै त्यो समुदायको मान्छेले किनिदियो भने त हामी त घर बेचेर हिँड्नुपर्ने हुन्छ। त्यसले गर्दा सायद उहाँलाई मेरो कास्ट थाहा थिएन वा उहाँले चाहिँ त्यो किसिमको स्ट्राटेजी अपनाएर मलाई भगाउन खोज्दै हुनुहुन्थ्यो, त्यो चाहिँ मैले बुझिनँ। तर मसँग अर्को साथी पनि साथी भनेपछि तपाईँले अहिले पनि हेर्नुहुन्छ, हामी आर्थिक रूपमा सबल भयौँ, दुःख गरेर एउटा पोजिसनमा पुग्यौँ, केही कुरा हासिल गर्यौँ, तर पनि हामी जुन किसिमका तपाईँको सांस्कृतिक, आर्थिक, राजनीतिक संरचनामा हाम्रो पहुँच कति छ त भनेर अहिले पनि हेऱ्यौँ भने त्यस किसिमले चाहिँ हामीलाई तपाईँको सम्पत्तिमाथिको अधिकार अथवा सम्पत्ति असुल गर्ने अधिकारबाट हामीलाई त्यसरी वञ्चित गराइएको छ।
भन्न खोजेको चाहिँ विभेद, सामाजिक विभेद, केही विभेदका स्वरूपहरू परिवर्तन भए पनि तर विभेदको जरो चाहिँ जस्ताको तस्तै छ भन्न खोज्नुभयो।
यहाँले अहिले पनि एक्ज्याक्टली यहाँले पनि त्यही कुराहरू हेर्न सक्नुहुन्छ। अहिले पनि दलित कति भूमिहीन छ। अहिले पनि जुन हाम्रो संविधानमा भूमिहीन दलितलाई एकपटकको लागि आवास दिने भनेर जुन संविधानमा व्यवस्था गरिएको छ, त्यो व्यवस्था किन कार्यान्वयन भइराखेको छैन भनेर हामीले हेर्नुपर्ने कहाँ हुन्छ भन्दाखेरि हाम्रो जीवनमा परिवर्तन आएको छ, सामाजिक कुराहरूमा परिवर्तन आएको छ, तर तपाईँ हामी चाहिँ मिलेर एउटै टोलमा बस्ने अवस्था आइसकेको छ कि छैन भन्ने कुरालाई हेर्न चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई।
म बीचमा हाम्रो सहभागी मध्येबाट कुनै एकजनालाई मैले प्रश्न सोध्न चाहन्छु। तपाईँको आँखामा कस्तो आकृति आउँछ, कस्तो परिकल्पना गर्नुहुन्छ? कसैले भोलिन्टियरली एकजनाले एउटा डाक्टरको आकृति?
हस्, नमस्ते सबैजनालाई, म प्रतिकला देव। डाक्टर भन्ने बित्तिकै चाहिँ कस्तो आकृति आउँछ भने एउटा सेतो कपडा लगाएको अनि घाँटीमा एउटा भिरेको र केटा मान्छे, नर्मली केटा मान्छे, केटी मान्छे चाहिँ अहिले डक्टरी हुन्छन् होला, तर नर्मली हाम्रो इमेजिनेसनमा चाहिँ केटा मान्छे र सेतो कपडा लगाएको र स्ट्यान्डर्ड व्यक्ति नै आउँछ।
धन्यवाद। तपाईँले भनेकोमा मेरो थप चाहिँ के छ भने एकदमै व्यस्त, 5-7 वटा मेडिकलहरूमा धाउने, उपचार गर्ने, ऊ जति बेला पनि व्यस्तको व्यस्त देखिन्छ, पैसा कमाउन दौडेको दौडै देखिन्छ र सहरतिर ऊ केन्द्रित हुन्छ। म अब रूपचन्द्रजीसँग जान चाहन्छु। तपाईँको आँखामा डाक्टरको परिकल्पना पक्कै पनि मेरोभन्दा फरक होला, किनभने तपाईँ आफै डाक्टर हुनुहुन्छ, भोग्नु भएको छ। तर एउटा फरक चाहिँ तपाईँ जुन एमबिबिएस गरिसकेपछि सहरतिर नबसेर फेरि सहरका त्यस्तै मेडिकलहरूमा नदौडेर पैसा कमाउनतिर नलागेर किन फेरि आफ्नै गाउँ फर्किनुभयो?
प्रश्नको लागि धन्यवाद। मैले अघि नै सुरुवातीतिर पनि भने, म करिब 3 महिना जति चाहिँ एउटा कम उमेरमै बिरामी कुरुवाको रूपमा चाहिँ हस्पिटलमा बसेको हुनाले मलाई चाहिँ एकदम नजिकबाट बिरामीहरूले चाहिँ भोग्ने पीडाहरू के हुन्, हस्पिटलले दिने सेवाहरू के हो र त्यहाँ सेवा लिँदाखेरि अलि सुविधा सम्पन्न ठाउँबाट आउने व्यक्तिहरूले चाहिँ जुन सेवा चाहिँ लिँदा र एउटा विपन्न परिवारको व्यक्तिले लिने सेवामा चाहिँ कतिको सहजता हुन्छ भन्ने कुराहरू पनि मैले नजिकतिरबाट चाहिँ निहालेको थिएँ। र त्यही फलस्वरूप चाहिँ मैले जुन जिल्लामा मेरो जन्मथलो हो बाजुरा जिल्ला, त्यो जिल्लामा चाहिँ सेवा गर्न मलाई उत्प्रेरणा चाहिँ जगायो र मैले त्यो ठाउँमा पनि बाजुरा जिल्लाबाट पनि एउटा चिकित्सक बनेर चाहिँ सेवा गर्ने अवसर पाएको रहेछ है भनेर मैले एउटा मेरो समाज, मेरो जिल्लावासीलाई देखाउनु पनि थियो। र त्यही अनुसार म बाजुरा जिल्ला चाहिँ गएँ र मैले पनि शिवजीले जुन कुरा भन्नुभयो त्यस्तै सोचेको थिएँ सुरुमा चाहिँ, जुन डाक्टर भनेपछि एकदम व्यस्तता भइराख्ने होइन, अनि त्यसपछि क्लिनिकमा जाने भन्ने कुराहरू चाहिँ जुन थियो त्यो ममा पनि थियो सुरुमा। तर म त्यहाँ गइसकेपछि चाहिँ करिब अहिले 3 वर्ष जति भयो मैले बाजुरा जिल्लामा सेवा दिइरहेको र त्यहाँ आउने विपन्न वर्गका चाहिँ जो बिरामीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अवस्था हेर्दाखेरि बाहिर क्लिनिकमा पेमेन्ट गरेर चाहिँ बिरामी चेक जाँच गराउन सक्ने भन्दा पनि अस्पतालबाटै नेपाल सरकारले निशुल्क रूपमा प्रदान गरिने जुन औषधि र अन्य जाँचहरू हुन्छ, ती सेवा चाहिँ कसरी लिने भन्ने उहाँहरूलाई चाहिँ धौधौ परिरहेको अवस्थामा चाहिँ मैले आफ्नो जिल्लामा बसेर जुन दुर्गम सेवा नपाएका ठाउँहरूमा हेल्थ क्याम्पहरू गरेर चाहिँ अगाडि बढ्दै गर्दा मलाई थप चाहिँ के भयो भने यो पहुँच नपुगेको दुर्गम क्षेत्रमा बस्ने चाहिँ व्यक्तिहरू विपन्न वर्गका नै हुन्छन् र विपन्न वर्गमा पनि अझै एउटा समुदाय छ जुन दलित समुदाय, र दलित समुदायमा पनि अझै दलित समुदाय अन्य समुदायमा पनि अझै महिला र पुरुष बीचमा चाहिँ जुन भिन्नता हुन्छ, जुन सेवा महिलाले सेवा लिनको लागि चाहिँ परिवारको चाहिँ डिसिजन चाहिँ मान्नुपर्ने अवस्थाहरू पनि आउँदो रहेछ।
भन्न खोजेको चाहिँ आफ्नो समुदायले चाहिँ स्वास्थ्य सेवा पाएको छैन भन्ने कुरालाई चाहिँ तपाईँलाई प्रेरित गर्यो कि अरू कुनै कारण थियो?
मलाई अब यस्तो छ कि यो जातीय विभेद भन्ने कुरा चाहिँ मैले भोगे तापनि तर मैले दिने सेवा भनेको चाहिँ के छ भने कुनै धनी, गरिब, उच निच जात, त्यस्तै गरेर दुर्गम धर्मसँग रिलेटेड चाहिँ छैन। मैले दिने सेवा चाहिँ के छ भने ऱ्यासनल ट्रिटमेन्ट, जुन चाहिँ जसलाई चाहिँ अर्जेन्ट र इमर्जेन्सी रूपमा दिनुपर्ने हो त्यो सेवा चाहिँ हो। तथापि त्यो सेवा हुँदा हुँदै पनि मैले अघि भनेको जुन दुर्गम क्षेत्र र जसमा विपन्न वर्ग र विपन्न वर्गमा पनि दलित समुदाय अझ पीडित छ भन्ने चाहिँ मेरो भनाइ भएको हुनाले चाहिँ त्यो समुदायसम्म पनि पहुँच पुगेको छैन र अझै हामीले स्वास्थ्यको चाहिँ पहुँच त्यो समुदायसम्म पुर्याउँदा अन्ततगत चाहिँ दलित समुदायका व्यक्तिहरू पनि स्वास्थ्यको चाहिँ पहुँचमा आउनुहुन्छ भन्ने चाहिँ मेरो भनाइ हो।
तपाईँ अब बाजुरा जिल्लाबाट एउटा एमबीबीएस गरेर दलित समुदायबाट माथि उठ्नुभएको पहिलो व्यक्ति पनि हुनुहुन्छ। तपाईँ जब एमबीबीएस गरिसकेपछि गाउँमै फर्केर सेवा दिन सुरु गर्नुभयो, त्यसले तपाईँको गाउँमा, तपाईँको समाजमा अथवा तपाईँको जिल्लामा त्यो सेरोफेरमा कस्तो खालको प्रभाव पारेको देख्नुहुन्छ?
यो प्रभाव चाहिँ परिरहेको चाहिँ पछिल्लो समय चाहिँ जुन चिकित्सकको रूपमा चाहिँ म बाजुरा जिल्लामा अहिले हामी सरकारी क्षेत्रमा 2 जना चिकित्सक छौँ र त्यहाँबाट चाहिँ जब चिकित्सक भएर चाहिँ गइयो त्यसपछि गएर एउटा विपन्न परिवारको दलित समुदायको व्यक्तिहरू पनि यो नेपाल सरकारमा चाहिँ एउटा छात्रवृत्तिको रूपमा चाहिँ आरक्षण सिट पनि हुँदो रहेछ भन्ने उहाँहरूलाई कतिपयलाई चाहिँ अझै पनि जानकारी छैन र म त्यहाँ गइसकेपछि यो प्रक्रियाबाट चाहिँ अगाडि आउन सकिन्छ, चिकित्सा सेवा चाहिँ पढ्न सकिन्छ भन्ने एक किसिमको चाहिँ माहौल पनि बन्यो र त्यो माहौलले गर्दा अहिले बाजुरा जिल्लामा साइन्स पढ्ने विद्यार्थीहरूको सङ्ख्या बढ्दो छ। त्यसै गरी यो पारामेडिकल जुन HA health assistant, staff nurse, ANM यस्ता मिड लेभलका चाहिँ स्वास्थ्य कर्मीहरू उत्पादन भइरहेका छन् भने अझै बाजुरा जिल्लामा चाहिँ डाक्टरहरू पनि पढ्ने क्रम चाहिँ जारी नै छ। र एउटा इक्जाम्पल मेरो गाउँमा मात्रै हेर्ने हो भने हामी अहिले मेरै फ्यामिलीमा चाहिँ दुईवटा दाजुभाइ चाहिँ हामी एउटा भाइ चाहिँ डाक्टर पढिरहेको छ भने अन्य परिवारका सदस्यहरूमा करिब 8 जना जति चाहिँ स्वास्थ्य सेवामा चाहिँ हुनुहुन्छ। अब यो पनि
तपाईँको एउटा फ्यामिलीभित्रै 8 जना।
हजुर 8 जना हुनुहुन्छ। र यो के देखियो भने एउटा परिवर्तन ल्याउनको लागि शिक्षा चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ हुँदो रहेछ र एउटा त्यसको चाहिँ बाटो देखाउने मार्गदर्शक व्यक्ति पनि महत्त्व हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ बुझिन्छ। र अहिले पनि जुन पढ्ने क्रम, जुन शिक्षामा चाहिँ लगानी गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले बुझिरहनु भएको छ र यसरी चाहिँ बिस्तारै शिक्षामा चाहिँ परिवर्तन चाहिँ आइरहेको चाहिँ छ।
हस्, धन्यवाद। म विमलाजीतिर जान्छु। तपाईँ अब एउटा किशोर अवस्थामै गाउँमा एउटा जुन जाति विभेद विरुद्ध सङ्घर्ष पनि गर्नुभयो र पछि सर्लाहीको झिझाबाट, जुन धनुषाको झिझाबाट आएर सर्लाहीको नेत्रगञ्जमा बसेका पासवान समुदायहरू हुनुहुन्थ्यो, जो परम्परागत रूपमा चोरी र डकैती पेसामा संलग्न हुनुहुन्थ्यो, त्यो बस्तीसँग तपाईँ कसरी जोडिनु भयो?
सर्लाहीको पासवान समुदायसँग कसरी जोडियो भन्ने कहानी पनि अचम्म किसिमको छ। म तपाईँलाई त्यहाँ जानुभन्दा अगाडि म एउटा इन्टरनेसनल लेभलको संस्थामा चाहिँ काम गर्थेँ। भोग्नु पर्दैन होला भनेर जुन जोस र जाँगरका साथ म त्यो ठाउँमा पुगेँ। जब म अफिसमा मैले नियुक्ति पत्र लिइसकेर मैले काम सुरु गरेँ। त्यहाँबाट मलाई चाहिँ विभेद फेरि सुरु भयो
भन्न खोजेको एउटा अन्तर्राष्ट्रिय संस्थामा तपाईँ काम गर्नुहुन्थ्यो, त्यहाँभित्र पनि तपाईँ चाहिँ दलित भएकै कारणले विभेद भोग्नु पर्यो।
एकदमै। जब म पहिलो पटक अफिसमा पस्दाखेरि स्टाफले भन्दा पनि मलाई घरबेटीले चाहिँ त्यस्तो विभेद गर्न थाले कि तिमी यो कोठाभित्र पसेर तिमीले काम गर्न मिल्दैन, जहाँ कि तिमी आँगनमा बस्नुपर्छ, तिम्रो टेबल चाहिँ आँगनमा हुनुपर्छ, तिमी त्यहाँ बसेर काम गर भनेर त्यसरी विभेद सुरु मलाई त्यहाँबाट फेरि भयो। जब म समुदायको भिजिटमा गएँ, समुदायको भिजिट गर्ने क्रममा निकै टाढा थियो, हिँडेर फर्किने अवस्था थिएन, म समुदायमै बास बस्नु पर्यो। म एउटा महिला, त्यहाँ पनि दलितको छोरी भएको हुनाले जुन गैर दलितको घरमा गएर बास बस्न पर्यो, त्यो रात मैले बिताएको क्षण मैले कहिले बिर्सिँदैन। खानपिन भइसक्यो, सबैजनाले ढोका थुने, सबैजना तलमा गएर सुत्न थाले।
अलि मुख्य प्रश्नमा आओ, झिझाका पासवानहरूसँग तपाईँ कसरी जोडिनुभयो?
म त्यसैमा आउँदैछु।
हामीसँग 15 मिनट मात्रै बाँकी छ।
त्यसरी बाहिर सुतिरहेको बेलामा त्यो अन्धकार रात, औँसीको रातमा चाहिँ मेरो साथमा चाहिँ सुरक्षाको रूपमा हेर्ने हो भने एउटा कुकुर थियो। राति त्यो कुकुरलाई बाघले आक्रमण गरेर टिपेर लग्यो। सायद त्यो कुकुर हुन्थेन भने त्यो बाघले चाहिँ पहिलो पटक मलाई आक्रमण गर्थ्यो होला भन्ने मैले महसुस गरेको थिएँ। त्यसपछि मैले त्यो मेरो जुन सपना मैले त्यो रातभरि मैले रुनी र सपना देख्न थालेँ, मैले प्रार्थना गर्न थालेँ, मलाई यतिसम्मको पीडा मैले भोग्दैछु, अब मलाई अब यो भन्दा पनि ठुलो महासागरमा मलाई फालिदिनुहोस्। त्यो महासागरमा गएर फालिएपछि कि म डुबेर मर्छु, सके भने म पार लगाएर छोड्छु भन्ने अठोट मैले त्यही रातमै लिएँ। त्यसको साथसाथै मैले चाहिँ ठ्याक्कै झिझाका पासवान समुदायसँग काम गर्ने अवसर पाएँ। जुन मैले अठोट लिएको थिएँ, जहाँ कि त्यहाँ पनि एउटा समुद्र महासागरको रूपमा म त्यहाँ पुगेँ। त्यो ठाउँ यस्तो ठाउँ छ कि तपाईँहरूलाई सबैलाई चाहिँ झिझाका पासवान भन्ने कुरा सबैलाई थाहा छ, तर त्यो ठाउँमा जब म पुगेँ, ओहो, यति काली लाग्दो अवस्था थियो, यति दर्दनाक पीडा थियो। एक आपसमै आफै आफै लडेर त्यहाँ वर्षका 4-5 जना व्यक्तिहरू आफूभित्रै मारिन्थे, मर्थे, गाडिन्थे, तर त्यो न्युज बाहिर कहिले पनि आउँथेन। महिलाहरूलाई त्यत्तिकै अन्याय थियो, बुहारीहरूलाई त्यत्तिकै अत्याचार थियो, बालबच्चाहरू पढ्न नपाएर त्यत्तिकै बसिरहेको अवस्था थियो। आफै आफै लडेर मर्ने अवस्थामा एकजनाको कहानी सुनाउन चाहन्छु। जब एउटा महिला, प्रेग्नेन्ट महिलालाई भालाले हिर्काएर प्रेग्नेन्ट भएको महिलाको पेटमा भालाले चिरियो, त्यही चिरेको ठाउँबाट बच्चा जन्मियो, त्यो बच्चा पनि अहिले चाहिँ हाम्रै समाजमा छ। त्यस्तो समाजमा गएर त्यहाँ रूपान्तरण कसरी गर्ने त भन्ने सवालमा धेरै चुनौती थियो। म महासागरमै छिरे। जब त्यो महासागरमा म पौडिन थालेँ, धेरै किसिमका च्यालेन्जहरू आउन थाले। तिमी त एउटा गोलीको भावी त हो नि, तिमीले के फुर्ती लाउँछौ भनेर कहिले गर्ने, कहिले अफिसभित्रै थुनेर घन्टा दिनैभरि मलाई अफिसमा थुनिदिन्थे, कहिले चाहिँ मलाई चाहिँ डर देखाउनका लागि बन्दुकहरू पड्काउँथे। यस्ता किसिमका च्यालेन्ज दिँदा दिँदै पनि यदि म पार लागे यही ठाउँबाट पार लाग्छु, म मरे भने यही समाजकै लागि म मरेर जान्छु भन्ने मेरो हिम्मतको साथ मैले त्यस ठाउँमा बसेर काम गर्न सुरुवात गरेँ। जसले गर्दा त्यो समाजमा मैले बसेर काम सुरुवात गरेँ। निरन्तर रूपमा मैले 10 वर्षसम्म बसेँ। 10 वर्षसम्म पुरै त्यो समाज नै एउटा रूपान्तरण भएको छ। जुन हिजो सबैले झिझालाई हेर्ने दृष्टिकोण र आजलाई ती पासवानहरूलाई हेर्ने दृष्टिकोण आकाश पाताल भएको छ। त्यो परिवर्तन अहिले सबै महिलाहरू चाहिँ आफैले सहकारी खोलेका छन्, पचासौं लाखको कारोबार उनीहरू आफै गर्छन्। महिलाहरू मोटरसाइकलमा चढेर तरकारी बेच्न जान्छन्। सबै चोर डकैतीमा लागेका व्यक्तिहरू खेती किसानमा आबद्ध भएर व्यावसायिक रूपमा अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद।
जसले गर्दा हिजो मलाई त्यो डाकाहरूको समुदायमा पसेकी छ, अब यो फुलनदेवी बन्छे भनेर मलाई सबैले भनेको ठाउँमा आज त्यो डाका समुदायको परिवर्तन गर्न पाउनु मेरो एउटा गौरवको विषय हो भन्ने मैले चाहिँ लागेको छु। मैले चाहिँ त्यहाँबाट समुद्रबाट म निस्केर चाहिँ अहिले बाहिर निस्किएको छु।
म सुभाषीसँग प्रश्न जान चाहन्छु। धन्यवाद। हाम्रो चाहिँ प्रश्न उत्तरको समय भएको छ। उहाँहरूसँग कसैसँग तपाईँहरूको प्रश्न जिज्ञासा छ भने कृपया नामसहित प्रश्न भनिदिनु होला। प्रश्न छैन भने चाहिँ म पहिला
धन्यवाद। हाम्रो एमबिबिएसको चाहिँ विद्यार्थी हुनुहुँदो रहेछ।
उहाँको चाहिँ तपाईँले सपना देख्दाखेरि अरूको सपनालाई असर गर्नु हुँदैन भन्ने कुरा गर्नुभयो।
मैले अलिकति यो चाहिँ क्वेसन चाहिँ मलाई क्लियर भएन होइन, अरूको सपनाको असर भन्नाले अगेन्स्टमा चाहिँ कसरी?
सर, मैले भन्न खोजेको कि जस्तै हाम्रो नेपाली समाजमा कतिपय सोसाइटीहरू अझै पनि यस्तो छ कि एउटा बच्चाको सपनालाई उसको परिवारले कतिपय अवस्थामा नबुझेको हुनसक्छ। बच्चाले एउटा पढ्न खोजिरहेको हुन्छ, अर्को बन्न खोजिरहेको हुन्छ र अभिभावकले त्यसमा उसको फ्युचर नदेखेर अथवा त्यसमा उसको स्कोप नदेखेर अर्को बन भन्ने परिस्थिति हाम्रो समाजमा व्यापक भेटिन्छ। र त्यस्तो अवस्थामा परिवारको डिसिजनलाई सम्मान गरेर त्यतातिर जानु ठिक कि आफ्नो सम्मानलाई, आफ्नो सपनाको सम्मान गरेर आफ्नो बाटोमा एकल भए पनि लाग्नु ठिक भन्न खोजेको छ।
धन्यवाद। यो अहिले पछिल्लो समयमा चाहिँ यो उठिरहेको विषय पनि हो र परिवारको चाहिँ करकापमा छोराछोरीहरूलाई चाहिँ पढाउन एकदम प्रेसर दिइरहेको भन्ने पनि हुन्छ। र यो के छ भने आफ्नो चाहिँ जुन लाग्ने क्षेत्र हो, आफ्नो जुन क्षेत्रमा चाहिँ आफ्नो रुचि हुन्छ त्यो क्षेत्रतिर चाहिँ जाँदाखेरि जुनसुकै क्षेत्रमा पनि राम्रो गर्नु चाहिँ उचित हुन्छ। जस्तै अहिले चाहिँ अब कतिपय चाहिँ खेल क्षेत्रमा लागेका, आफ्नो पढाइ सँगसँगै खेल क्षेत्रमा लागेका खेलाडीहरू पनि हुनुहुन्छ र उहाँले देशको सम्मान, आफ्नो सम्मान होइन, जुन कुराहरू लिइराख्नु भएको छ त्यो पनि एकदम राम्रो हो भने र कतिपय चाहिँ इन्जिनियर क्षेत्रतिर चाहिँ लागिराख्नु भएको छ, कुनै चिकित्सकतिर लागिराख्नु भएको छ, जुन प्रेसरले चाहिँ कुनै कुनै बेला चाहिँ अलिकति प्रेसरले गर्दा चाहिँ यो पढ्नुपर्छ यो गर्नुपर्छ भन्दाखेरि चाहिँ बिचैमा चाहिँ उसको चाहिँ छोराछोरीहरू होइन भाइ बहिनीहरूले चाहिँ त्यो क्षेत्र छोडेर अर्को क्षेत्रमा लागेर पनि राम्रो गरेको चाहिँ देखिन्छ। जहाँसम्म चाहिँ मेरो आफ्नो विचार चाहिँ के छ भने आफूले देखेको जुन विद्यार्थीले देख्छ, आफूले देखेको सपना जुन आफूले जान खोजेको चाहिँ क्षेत्र छ त्यो क्षेत्रतिर नै लाग्न चाहिँ उचित हुन्छ भन्ने चाहिँ मैले ठानेको छु।
सुभाषजी केही भन्न खोज्दै हुनुहुन्छ?
मैले उहाँको प्रश्नलाई अलिकति यो आजको सन्दर्भमा जोडेर चाहिँ आफ्ना पनि केही कुरा राख्न खोजेको हो। हामी आजको यो सपनाको सम्मान भन्ने बहसमा हामी जुन समाजमा हामी बाँचेका छौँ त्यो समाजमा तपाईँ हामी सबैलाई सपना देख्ने अधिकार छ कि छैन र त्यो अधिकार सिर्जना कसरी गर्ने, सपना देख्न सक्ने कसरी गराउने, एउटा के भन्छ रुकुमको एउटा दलित परिवारमा जन्मिएको अथवा सर्लाहीको दलित परिवारमा जन्मिएको एकजना छोरीले आफू डाक्टर बन्ने सपना देख्न सक्छ कि सक्दैन, आफू के भन्छ तपाईँको एउटा विश्वको एउटा नामुद अर्थशास्त्री बन्ने सपना देख्छ कि देख्न सक्छ कि सक्दैन, उसको सपना त्यो थियो कि थिएन भन्ने विषयमा हामी आज छलफल गरिरहेका छौँ। र मैले यहाँ सुरुमा भनेको थिएँ, म बाल्यकाल हुँदाखेरि मलाई स्कुल जानुभन्दा बढी चाहिँ तपाईँको के भन्छ गाई बाख्रा चराउन जान, त्यसपछि गएर कसैको उसमा जोत्न गयो भने चाहिँ दुई चार पैसा आउने र खर्च गर्न पाउने, म त्यो बढी मेरो सपना त्यति बेला त्यो थियो मेरो सपना। र आज हामीले जुन सपना देख्छौँ र जुन कुरा हामी बन्न खोज्छौँ त्यो भनेको म जुन ठाउँमा पुगेको छु त्यो भनेको मेरो लागि म अर्थशास्त्री बन्नुभन्दा पनि मैले एउटा लेजिटिमेसी, वैधानिकता प्राप्त गरेको छु कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा मेरो लागि। किनभने हामी यस्तो समाजमा छौँ जहाँ चाहिँ जन्मिँदाखेरि हामीलाई चिट्ठा परेको हुन्छ, त्यो चिट्ठाको आधारमा हामी कतिपय चाहिँ हामी लज्जित हुन्छौँ। म कुन समाजमा जन्मिएँ, कुन परिवारमा जन्मिएँ भनेर लज्जित हुनुपर्ने बाध्यता छ भने कतिपय चाहिँ हामी एउटा सर्टेन उसमा जन्मिएको, परिवारमा जन्मिएको कारण लडेर एउटा आएर मात्रै तपाईँले सङ्घर्ष र प्रिभिलेज प्राप्त गर्न सक्नुहुन्छ भने कतिपय मान्छेहरूले जन्मजात तपाईँको के अरे स्पुन लिएर जन्मेको छ। त्यो भिन्नतामा हामी सपना देख्न सपना हामीले समान रूपमा देख्न सक्छौँ कि सक्दैनौँ? र त्यो सपना देखेको छ जुन तपाईँको के अरे सर्लाहीको पासवान परिवारमा जन्मेर अथवा रुकुमको दलित परिवारमा जन्मेर देखेको सम्मानलाई सपनालाई कसरी सम्मान गर्ने भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई।
यहाँहरूसँग केही प्रश्न छ भने प्रश्नमा जाउँ, होइन भने हामी अन्त्यतर्फ आएका छौँ। केही प्रश्न छ? छैन। म अन्त्यमा सुभाषजीबाटै सुरु गरौँ। तपाईँले देखेको एउटा दलित समुदायको सामाजिक न्याय स्थापित गर्न तपाईँको सपना के छ? छोटोमा।
यो हामी सपना देख्ने र सपनालाई अगाडि बढाउने सन्दर्भमा मलाई के लाग्छ भने अहिले हामी जुन समाजमा जुन ठाउँमा बसेर कुरा गरिरहेका छौँ त्यो ठाउँमा बसेर कुरा गर्दाखेरि फेरि पनि हामी यो त्यस्तो समाजमा छौँ जसको जुन समाजमा चाहिँ कुनै तपाईँको समुदायको अथवा कुनै वर्गको जन्मजात उसले जुन किसिमको के भन्छ के व्यवहार गर्छ, उसले जुन किसिमको संस्कृति अपनाउँछ, जुन किसिमको काम गर्छ, त्यसलाई चाहिँ व्यवहार त एउटा वैधानिकता छ भने हामी अर्कोतिर हेर्नुभयो भने जुन समुदायबाट म आएको छु, दलित समुदाय, उनीहरूको पनि एउटा व्यवहारिकता छ, एउटा संस्कृति छ र एउटा ज्ञान छ। त्यो ज्ञानलाई वैधानिकता छैन र अब उनीहरूको लाई परिवर्तनमा ल्याउनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भने अब यो न्यारेटिभ जुन हाम्रो हेर्ने पर्सपेक्टिभ छ त्यो हेर्ने पर्सपेक्टिभलाई कसरी परिवर्तन गर्ने भन्ने छ र म अहिले त्यही अभियानमा लागेको छु। मेरो आफ्नो पेसा बाहेक मैले अहिले यो दलित रिडर अभियान हामी सुरु गरेका छौँ र त्यो दलित रिडर अभियानले विशेष गरेर दलित समुदाय र अथवा गैर दलित समुदायका युवाहरूलाई दलित समुदायको बारेमा अध्ययन अनुसन्धान गर्ने र उनीहरूको ज्ञान, उनीहरूको संस्कृति, उनीहरूको क्षमतालाई कसरी बाहिर ल्याउने र कसरी चिनाउने भन्ने हामी अभियानमा लागेका छौँ र त्यो सफल हुँदै पनि गइरहेको छ र म आगामी दिनमा पनि त्यही अभियानलाई चाहिँ अगाडि बढाउने प्रतिबद्धता छु। धन्यवाद।
विमलाजी, सामाजिक न्याय स्थापनाका लागि तपाईँको सपना के छ छोटोमा?
मैले भन्नुपर्दाखेरि मेरो सपना के छ भने राष्ट्रले जुन नारा लिएर हिँडिरहेको छ, सुखी नेपाली समृद्ध नेपाल बनाउने जुन अभियान चालेको छ, तर जुन विभेदबाट पीडित पक्षहरू एक ठाउँमा छन्, सुखी नेपालीको कल्पना अर्को ठाउँमा गरिएको छ। यो सुखी नेपालीको कल्पना गरेको ठाउँमा विभेद रहित समाजमा दलितहरू पनि अटाउन सकुन्, दलितहरू पनि आत्मसम्मानका साथ बाँच्न सकुन्, राज्यले दिएका हरेक किसिमका अपर्च्युनिटीहरू सबैले समान रूपले लिन सकुन्, यही नै मेरो सपना छ। हस्।
रूपचन्द्रजीलाई पनि मेरो त्यही नै प्रश्न छ।
यो मेरो चाहिँ सामाजिक न्यायको लागि भन्ने अब स्वास्थ्य क्षेत्रमा चाहिँ के छ भने युनिभर्सल हेल्थ कभरेज र इक्विटेबल डिस्ट्रिब्युसन भन्ने, सबैले समान किसिमको र समता हुने किसिमको चाहिँ स्वास्थ्य सेवा पाउनुपर्छ भन्ने चाहिँ जुन धारणा छ त्यो अनुसार चाहिँ दुर्गम क्षेत्रमा हुने सेवा र सुगम क्षेत्रमा हुने सेवा चाहिँ एउटै प्रकारको सेवा हुनुपर्छ र दुर्गममा पनि त्यही किसिमको स्ट्यान्डर्ड हुनुपर्छ र सुगममा पनि त्यही किसिमको चाहिँ स्ट्यान्डर्ड हुनुपर्छ भन्ने चाहिँ यो युनिभर्सल हेल्थ कभरेज जुन छ त्यो अनुसार चाहिँ यदि म नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतको एउटा चिकित्सक भएको नाताले भोलिका दिनमा यदि नीतिगत जुन नीति बनाउनु पर्ने, पोलिसीहरू बनाउनु पर्ने ठाउँमा चाहिँ पुग्यो भने सबैले चाहिँ समान किसिमले जुन बनेका नाराहरू छन् ती नाराहरूलाई चाहिँ मूर्त रूप दिनका लागि चाहिँ दुर्गम क्षेत्रमा पनि समान किसिमको स्वास्थ्य सेवा हुनुपर्छ, सबैले पहुँच पाउनुपर्छ भन्ने चाहिँ एउटा पोलिसी बनाउनमा पनि मेरो चाहिँ केही कन्ट्रिब्युट चाहिँ उहाँ आग्रह गरेर अनुरोध गरेर पनि त्यसमा चाहिँ अगाडि बढ्नेछु भने अर्को चाहिँ सामाजिक न्यायको लागि मैले अहिले स्वास्थ्य सेवा जुन जिल्ला अस्पतालमा दिइरहेको छु त्योभन्दा बाहेकको मैले दुर्गम क्षेत्रमा गएर गाउँ गाउँमा चिकित्सक भन्ने अभियान चाहिँ जुन सञ्चालन गरेको छु र त्यो गाउँ गाउँमा चिकित्सक भन्ने अभियानलाई हाम्रो सुदूरपश्चिम प्रदेश सरकारले पनि सामाजिक विकास मन्त्रालय मार्फत अहिले कार्यक्रमकै रूपमा चाहिँ अगाडि बढाएको छ। र त्यसै गरी मैले जुन विद्यालयमा मैले 4 क्लाससम्म पढेको थिएँ त्यो विद्यालयमा हरेक वर्ष चाहिँ वार्षिक उत्सवमा चाहिँ छात्रवृत्तिको चाहिँ व्यवस्थाहरू चाहिँ गरेको छु र अनाथ असहाय बालबालिकाहरूको क्षेत्रमा पनि काम गर्ने एउटा सामाजिक न्यायको लागि काम गर्ने मैले चाहिँ एउटा अठोट चाहिँ लिएको छु।
हस्, यहाँहरूको सपना पुरा होस् र यहाँ दर्शक श्रोता र सबैको तपाईँहरूको सपनाको सम्मान गर्न चाहन्छौँ। यति भन्दै आजको यो संवादबाट बिदा चाहन्छौँ। हस्, धन्यवाद।